हामी प्रेममा परेको पनि यति लामो समय भइसक्यो, अब बिहे पनि गर्नु पर्ला हैन र?
कुरो त तिम्रो ठिक हो, तर घरमा स्वीकार गर्ने हुन् कि नै त्यो पो डर लाग्छ त मलाई।
स्वीकार नगरे भागेर बिहे गर्ने नि, के के भन्छौ?
अब घरमा फकाएर भए पनि घरैबाट बिहा गर्ने, म त भागेर जाँदै जान्न।
अनि घरमा मान्दै मानेनन् भने के गर्छौ त?
त्यो त मलाई थाहा छैन, तर आमासँग कुरा गर्छु नि, के भन्नुहुन्छ।
हुन्छ नि, सल्लाह मिल्यो भने त घरबाटै बिहे गरेको राम्रो होला नि।
हुन्छ, आजलाई छुट्यो, म घरमा गएर आमासँग बिहेबारे कुरा गर्छु नि। लौ न आमा,
होइन, के लिएर आइस तैँले?
चटपटे हो खानु। आमा, म एउटा कुरा भन्छु, नाइ नभन्नुलाई प्लिज।
के कुरा हो भन्न त, मान्ने जस्तो कुरा भए मानौला क्यारे।
अब त म पनि ठुली भएँ आमा, मेरो बिहेबारे केही सोच्नु भएको छैन र?
किन नगर्ने नि छोरी, तेरो बुवाले हुने खाने केटासँग बिहा गर्ने निर्णय गरिसकेछन् नि छोरी।
होइन, त्यस्तो के भन्नुभएको कि आमा, मेरो अर्को केटा छ।
होइन, त्यो लफाङ्गो केटा को हो? त्यो केटाले बिर्सिदिएन त। तेरो बिहे हाम्रो तरिकाले गरिदिन्छौँ।
नाइ आमा, म ऊ बिना बाँच्न सक्दिनँ। उसले र मैले सँगै मर्ने बाँच्ने कसम खाएका छौँ।
त्यो हावा हो कि पानी, त्यो बिना बाँच्न नसक्ने त।
मेरो कुरा त बुझ्नुहोस् आमा, तपाईँहरूको खुसीले मात्रै हुन्छ र?
चुप लाग छोरी, हामीले भनेको केटासँग विवाह गर्नुहोस् भने तेरो बारा मेरो लास देख्नेछस्।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। हो बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। मेरो मनको चाहना, मेरो मनको चाहना कहिले हुन्छ होला पुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा।
मलाई माफ गर है अर्जुन, मेरो मनमा केही बोल्ने शब्द नै छैन।
के भयो तिमीलाई? किन निराश भएर आएकी? बिस्तारै सबै कुरा ठिक भइहाल्छ नि।
म अभागी रहेछु। तिम्रो हाम्रो साथ यहीसम्म मात्रै हुने हो।
होइन, तिमीले भन्न खोजेको के हो? कुरा नघुमाई भन त।
बुबा आमाले अर्कै केटासँग मेरो बिहे गरिदिने रे, नत्र हाम्रो लास देख्लेस् भने खान्। म के गरौँ?
मेरो माया त्यति कमजोर छैन। यदि तिम्रो बुवाआमाको खुसी नै त्यही हो भने हाम्रो मायाको लागि म जीवन समर्पित गर्न पनि सक्छु।
सक्छौ र म बिना बाँच्न?
सक्छु। तिम्रो र तिम्रो बुवाआमाको खुसीको लागि म मायामा हार्न पनि तयार छु।
कसरी छोड्न सक्छौ यति सजिलै? हुन त केटा मान्छेको मन कठोर हुन्छ भन्छन्, हो रहेछ।
मेरो त न बुवा न आमा, तिम्रै मायामा यो दुःख झेलेको थिएँ। तिम्रो परिवारले तिमीलाई हुने खाने केटा रोजेका होलान्, तिमी बिहे गर।
सक्दिनँ म तिमीलाई छाडेर जान। के पीडा दियो भगवान यस्तो?
म तिम्रै लागि भन्दैछु, हाँसी हाँसी जाऊ तिमी। म कहिले तिम्रो बाटो छेक्दिनँ। तिमीलाई मेरो मायाको श्राप कहिले नलागोस्।
बिहा गरेको पनि यतिका वर्ष भइसक्यो, जाब एउटा बच्चा पाउन नसक्ने बाजे आइमाई।
यसमा मेरो के दोष? मलाई मात्रै कति आरोप लगाउँछौ?
धेरै नकरा है, तँलाई जिउँदै मारिदिन्छु, तेरो सिन्दुरी मेटिदिन्छु अनि तेरो नामै मेटाइदिन्छु।
स्वीकार छ, बरु म हार्न तयार छु। त्यही हातले मार मलाई। यस्तो गर्नु थियो भने किन बिहा गरेर ल्याएको?
तेरै अगाडि अर्की लिएर आउँछु, त मरिजा। भैँसी भइदिएको भए पनि मोमो बनाएर खानुहुन्थ्यो। ठुक्क। तिम्रो मेरो भेट भएको पनि धेरै समय भयो अनि तिमीलाई पनि थाहा नै छ मेरो विषयमा। धेरै वर्ष भयो विवाह गरेको, बच्चा भएको छैन अनि मसँग त्यस्तो कमी कमजोरी पनि केही पनि छैन। तिमीलाई म खुसी बनाएर राख्न सक्छु। के तिमीले मलाई साथ दिन्छौ त?
हजुरको कुरा पनि ठिकै हो। पछि फेरि मलाई पनि हजुरले बिहे गरेर लिनुभयो भने मबाट पनि बच्चा भएन भने फेरि अर्को पो लिनुहुन्छ कि?
तिमीबाट आशा छ, यदि ठिक छ बच्चा नै भएनन् भने म तिमीलाई रानी जस्तै बनाएर राख्छु नि त। ल त्यसो भए मन्दिरमा गएर आज नै विवाह गरेर घर जाऊँ न त।
हस्।
एक दिन त रुनेछस्।
अझ ठुलो कुरा गर्छस्? तेरो बेहाल बनाउँछु, हेर्दै जान तेरो के हालत बनाउँछु।
तैँले कुटेर जिउभरि टाटै टाटो छ। यस्तै गर्नु थियो भने सिन्दुर चुरा किन लगाइस्? थक्क पापी।
त निस्किहाल यो घरबाट, तेरो एकछिन पनि यो घरमा बस्ने अधिकार छैन। ल तेरो पोको बोको लगेर गइहाल।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। हो बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। मेरो मनको चाहना, मेरो मनको चाहना कहिले हुन्छ होला पुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा।
बालिके, किन रोएकी? तिमी धनले रोयौ कि दुखी मनले रोयौ कि एक्लोपनले रोयौ?
अर्जुन, तिमी यस्तो अवस्थामा कसरी आयो?
होइन बालिके, म जोगी हुँ। खै तिम्रो हात देखाऊ त। बालिके, तिमी एक्लै हुनेछौ, अझै धेरै रुनेछौ।
त्यति धेरै माया गरेको मान्छेलाई नचिने झैँ गर्छौ? भन, तिमी किन यस्तो गर्यौ?
तिमीले छोडेर गएपछि मेरो सहारा नै कोही भएन, अनि मेरो अन्तिम विकल्प भनेकै यही थियो।
बिहेपछि हाम्रो सन्तानै भएन। त्यसपछि सधैँ दुःख पीडा मात्र, हान्ने कुट्ने। धन्न सास बाँकी थियो र जिउँदै भेटिए।
मैले पहिले नै भनेको थिएँ, तिमी रुँदै हिँड्नेछौ, दुःखै पाउनेछौ, धेरै पछुताउनेछौ भनेर।
मेरो भाग्य नै खोटो रहेछ अर्जुन। अब मेरो जाने ठाउँ कतै छैन। मर्न पनि सक्दैन, बाँच्ने ठाउँ पनि छैन।
दुखी हुने होइन, फेरि भाग्यले हामीलाई एकै ठाउँमा ल्याएको छ। म छु नि तिम्रो साथमा।
पहिले नै तिमीलाई अपनाउन सकिनँ, सिउँदोमा अर्काको सिन्दुर पहिरे, तर पनि मेरो सिन्दुरै खोसियो।
मनमा साँचो माया छ भने सिन्दुर लगाउनै पर्दैन। यति मात्र हो, समाजको परम्पराले गर्दा लगाउने गरिन्छ। म छु नि तिम्रो, जोसँग लड्नु परे पनि तयार छु।
होइन, तिमी यो के भन्दैछौ? मेरो यस्तो हालत देख्दा पनि स्वीकार गर्छौ मलाई?
लाटी, किन पिर गर्छौ? यो जुनी त के सातै जुनी सँगै काट्नु परे पनि स्वीकार्न तयार छु। अबको बाँकी जिन्दगी हामी सँगै काट्नेछौँ। बरु जाउँ हिँड।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा।